तिनीहरूले तपाईँलाई प्रसन्न तुल्याएका छन्। भजनसंग्रह 45:8। प्रभु येशूलाई कसले आनन्दित तुल्याउन सक्छ? उहाँको मण्डली र उहाँका प्रियजनहरूले। तर के यो सम्भव छ? उहाँले हामीलाई खुसी दिनुहुन्छ, के हामीले पनि उहाँलाई खुसी तुल्याउन सक्छौँ? धेरै पटक हाम्रो प्रेम न्यून र कमजोर छ जस्तो लाग्न सक्छ, तर प्रभुका लागि हाम्रो सानो प्रेम पनि अनमोल छ। परमेश्वर हाम्रो प्रेममा धेरै आनन्द हुनुहुन्छ। जब उहाँको उपस्थितिमा विश्राम लिइन्छ, केवल आशीर्वाद मात्र प्राप्त हुँदैन, उहाँलाई पनि प्रसन्न तुल्याइन्छ। जब प्रेम र विश्वासका साथ उहाँतर्फ हेरिन्छ, त्यसले आत्मिक शान्ति दिन्छ तर उहाँलाई आनन्दित तुल्याउँछ। स्तुति प्रशंसा पनि प्रभुका लागि आनन्दको कारण बन्छ। केवल ओठले उच्चारण गरिएका शब्दहरू होइन, तर गहिरो कृतज्ञताले भरिएको हृदय। उहाँले हाम्रा भेटीहरू पनि प्रेमपूर्वक ग्रहण गर्नुहुन्छ, तिनीहरूको मूल्यका लागि होइन, तर ती भेटीहरू दिने मनोभावका लागि। सानो सानो भलो कार्यहरू जब शुद्ध हृदयले अर्पण गरिन्छ, ती सुन चाँदीभन्दा बढी महत्त्वपूर्ण हुन्छ। पवित्रता प्रभुका लागि सुगन्धित धूप समान छन्। जब कसैलाई क्षमा गरिन्छ, प्रभु आनन्दित हुनुहुन्छ। गरिबहरूलाई मद्दत गर्दा उहाँ हर्षित हुनुहुन्छ। कसैलाई उद्धारको मार्गमा डोर्याउँदा उहाँको हृदय सन्तुष्ट तुल्याइन्छ। प्रभुको सन्देश प्रचार गर्दा उहाँको महिमा प्रकट गरिन्छ। आज पनि हामीसँग उहाँलाई प्रेम देखाउने अवसर छ, जस्तो कि बाइबलमा वर्णन गरिएको एक स्त्रीले बहुमूल्य अत्तरले उहाँको अभिषेक गरिन्। त्यसरी नै हामी पनि प्रभुका सामु प्रेमको सुगन्ध फैलाउन सक्छौँ। आउनुहोस्, उहाँको सिंहासनमा उहाँको स्तुतिगानले सुगन्धित पारौँ। आउनुहोस्, प्रार्थना गरौँ। हे प्रभु येशू, म तपाईँलाई मेरो सम्पूर्ण हृदयले प्रेम गर्न सकूँ। मेरो जीवनले तपाईँलाई आनन्दित तुल्याओस्। मलाई कृतज्ञतापूर्वक स्तुति गर्न, प्रेमपूर्वक अरूको सेवा गर्न र निडरका साथ तपाईँको सुसमाचार प्रचार गर्न सिकाउनुहोस्। मेरो प्रेम तपाईँका लागि सुगन्धित बलिदान बन्न सकोस्। आमेन।